पाइँदैन। खानेपानी सम्बन्धी प्रतिबद्धता पुरा गर। खानेपानी व्यवस्थापन बोर्डको हिसाब किताब सार्वजनिक गर। खानेपानीमा भएको अत्याधिक महसुल तथा शुल्क वृद्धि खारेज गर।
किन छिडाएकै तिमीहरूले?
9,900% शुल्क वृद्धि खारेज गर। खानेपानी बोर्डलाई विधिसम्मत सञ्चालन गर। जनतालाई सस्तो र गुणस्तरीय पानी वितरण गर। खानेपानीका नाममा भएको भ्रष्टाचार बन्द गर।
दर्शक मित्रहरू, यति बेला धरानको खानेपानी महसुल वृद्धि भइसकेपछि यसको विरुद्धमा फेरि पनि 10वटा राजनीतिक दल उसका कार्यकर्ताहरू आज खानेपानी व्यवस्थापन बोर्ड धरानको घेराउको लागि भनेर उर्लिरहेको छ। केही दिन अगाडिदेखि सुरु भएको 72 घन्टे अल्टिमेटमलाई मेयरहरूसँग पनि सम्बोधन नगरिएको भन्दै।
राम्रो भिडियो खिचिदिनु है।
अहिलेको हाम्रो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षले गर्नुभएको गतिविधि हामी गर्दैनौँ।
खानेपानीको शुल्क विरुद्धमा
ठाउँमा रहनुहुने आन्दोलनमा सहभागी साथीहरूलाई स्टुडेन्टतर्फ अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु। स्टुडेन्टतर्फ अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामी कसैको उत्पात होइन, राजनीतिक दल पनि ठहर होइन, हामी समुद्र हो। त्यसले गर्दाखेरि साथीहरूलाई संयम भएर हामीलाई त्यो चाहिँ सरकार भएन। हामी आन्दोलनको स्वरूप छौँ। यो आन्दोलन उनीहरूभन्दा घटाउन्जेल हाम्रो आन्दोलन जारी छ। यो घटाएर सक्छौँ। तपाईँहरूले गेटमा हल्लाइकन नाराबाजी गर्न मात्र हामी अनुरोध गर्न चाहन्छौँ। र हामी यो मेयर सभालाई यहाँहरूलाई सम्बोधन गर्ने गरी हामी यो काम गरिरहेकोले सबै साथीहरूलाई संयम हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू जिम्मेवार राजनीतिक दलका कार्यकर्ता भएकोले, हामी यो मुलुकको जवाबदाही भएकोले, हाम्रो चाहिँ यो सम्पत्ति हाम्रो भएकोले, यो पुलिस प्रशासन हाम्रो भएकोले हामी संयम भएर अगाडि बढ्छौँ। हामी हाम्रो मुद्दा समाज साथीहरूलाई गेटभन्दा अगाडिबाट नारा लगाउन हामी अनुरोध गर्न चाहन्छौँ।
पानी माफिया होसियार, होसियार, होसियार। जनता झुक्याउन पाइँदैन, पाइँदैन, पाइँदैन।
अलिकति स्टुडेन्टतिर बढ्नको लागि साथीहरू यहाँ आइपुग्न पाउनु भएन।
जनता ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन।
थोरै थोरै स्टुडेन्टतिर गर्न चाहन्छौँ।
पानी माफिया होसियार, होसियार, होसियार।
हामी यहाँ 4-5 नगर्न अनुरोध गर्न चाहन्छौँ।
पानी माफिया होसियार, होसियार, होसियार। पुरानो मूल्य
हाम्रो यहाँ लामो कार्यक्रम भएकोले साथीहरूलाई धैर्य गर्न हामी अनुरोध गर्न चाहन्छौँ। कार्यकर्ता भएकोले हामी धैर्य गरेर यहाँ बस्छौँ। साथीहरूलाई चाहिँ धैर्य भएर नारा लाउनमा हामी अनुरोध गर्न चाहन्छौँ। बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो यो धर्ना कार्यक्रम भएकोले सबैलाई आफ्नो ठाउँमा बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
जनता झुक्याउन पाइँदैन,
यो धर्ना कार्यक्रम भएकोले तलतिर बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरूलाई आराम गर्नको लागि, आराम साथ बस्नको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमको सेड्युल अनुसार यहाँहरूलाई हामीले अवगत गरायौँ। यो धर्ना कार्यक्रम भएकोले हामी बसेर नाराबाजी गर्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
ल एकछिन अब आराम गरौँ। हामी अलिकति यता आराम गरौँ, यहीँ बसौँ हामी।
हाम्रो खानेपानीमा भएका दैनिक महसुल तथा शुल्क वृद्धिको विरुद्धमा
फिर्ता गर, फिर्ता गर।
दाजु अलिकति अघि लगाइसक्यौँ त, फेरि खिच्नु ताला लागेको उता आउनु उता खिच्ने अरे फेरि
यहाँ हुँदैन, उतै लाउनु पर्यो।
त्यो पल्लो रामजीकोमा लाउँ न, रामकोमा पर लाउँ, राम सरकोमा लाउँ न।
आर्थिक प्रशासन महाशाखामा लाउनु पर्यो।
पल्लो लु जानु जानु, पल्लो राम सरकोमा।
जनसम्पर्क यहाँ हो, यता हो।
यहाँ लागेन कि लागिसक्यो? लागेन, लागेन, लागेन। जाउँ उता लगाउने। आर्थिक शाखामा तालाबन्दी।
ल ल ल ताले ताले।
यो पानीको महसुल वृद्धि चाहिँ गरेको मूल्य वृद्धि फिर्ता नगरुन्जेल असार मसान्तभित्र जति चाहिँ धरानी जनताले बिल तिरिरहेको थिए, जति चाहिँ जडानको पैसा तिरिरहेको थिए, त्यो रकम चाहिँ त्यति नबनाउन्जेलसम्म यो ताला खोल्ने चेष्टा गरियो भने भोलि यसबाट घट्ने चाहिँ सबै दुर्घटनाको जिम्मा यो बोर्डको स्वघोषित अध्यक्ष र यहाँको चाहिँ कार्यकारी प्रमुखले लिनुपर्ने पनि हामी चाहिँ सबै धरानी जनता मार्फत सम्बन्धित पक्षलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। चाबी हामीसँग छ, जबरजस्ती ताला फुटाउने चाहिँ कोसिस गरियो भने त्यसको परिणाम स्वयं चाहिँ आफूले भोग्नुपर्ने पनि हामी चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
तालाबन्दीले यदि खानेपानी वितरणको केही प्रभाव पर्छ कि पर्दैन वितरण प्रणालीमा?
हामीले 72 घण्टाको समय कहिले दिएको? तपाईँहरूकै मिडियामा छ। धरानी जनताको प्रतिनिधि राजनीतिक दललाई चाहिँ हेप्ने हेप्राइको परिणति हो यो। भोलि धरानी जनताले पानी खान पाएनन् भने त्यसको जिम्मेवारी धरान खानेपानी बोर्ड हुन्छ, स्वघोषित अध्यक्ष हुन्छ। हामी घर घरमा जान्छौँ, जसले पानी खुवाउन चाहिँ दिँदैन, पानी खाने वातावरण भोलिसम्म बनाउँदैन, हामी त्यसै घरमा चाहिँ राजनीतिक दल पस्छ। तपाईँ चाहिँ ढुक्क भएर बस्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ हेलचेक्राइ होइन। आज 10 दिन भयो, 10 दिनसम्म धरानका दलहरूलाई चाहिँ हेप्ने, धरानी प्रतिनिधिलाई हेप्ने, हिजो एक्लै चाहिँ गेट भत्काएको चाहिँ बिर्सेको, अहिले हामीले चाहिँ गेट भत्काउने इसारा गऱ्यौँ भने धरान रहन्छ। त्यसैले चाहिँ आग्रह गर्न चाहन्छौँ, भोलि चाहिँ 10 बजीभित्रमा हामीले चाहिँ वार्तामा बोलाएर धरानी जनताको पक्षमा निर्णय चाहिँ नआउन्जेल यो ताला फुटाउने चेष्टा गर्यो भने भोलि 10 बजे पछाडिको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायले लिनुपर्छ भन्ने हामी सबै दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ।
आज खानेपानी बोर्डमा यसरी चाबी लगाइसकेको छ, यता पनि चाबी लगाएको छ। हामी चाबी लगाएको देख्न सक्छौँ र भर्खरै खानेपानी बोर्डका अन्य आर्थिक शाखा लगायत सम्पूर्ण शाखाहरूमा चाबी लगाउने काम जारी भइसकेको छ र विशेष गरी 9990% सम्मको शुल्क बढाइसकेपछिको परिणाम 72 घन्टे जुन अल्टिमेटम दिइसकेको थियो, 72 घन्टामा सम्बोधन नगरेको भन्दै आज यो सम्पूर्ण कार्यालयको ढोकाहरूमा ताला लगाइसकेको छ।
कार्यकक्षमा, कार्यकारी निर्देशकको कार्यकक्षमा र उहाँ चाहिँ आर्थिक शाखामा हामीले तालाबन्दी लागेका छौँ।
खोज्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। खोज्नुहुन्न र ताला जबरजस्त ढङ्गले उहाँले तोड्ने प्रयास गर्नुभयो भने त्यसको परिणाम उहाँले भोग्नुहुनेछ र सम्बन्धित पक्षले भोग्नुहुनेछ र राजनीतिक दल लगायत सम्पूर्ण सरोकारवालाहरू अब हामीले यो दबावमूलक आन्दोलन दोस्रो चरणको आन्दोलन मात्रै हो।
हामी के आग्रह गर्न चाहन्छौँ भने यो तालाबन्दी कसैले तोड्न चाहन्छ, तोड्छ, कसैले यसलाई चाहिँ फोड्छ, हाम्रो बिना अनुमति चाहिँ यसलाई खोल्छ भने चाहिँ त्यसको परिणाम जसले खोल्न अगाडि बढेको छ उसैले भोग्नुपर्नेछ र त्यहाँबाट आउने जति पनि घटनाक्रमहरू छ सबै जिम्मेवारी उहाँले नै लिनुपर्नेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
योभन्दा पछाडिको आन्दोलन भनेको अब तपाईँको खानेपानी महसुल बढेको महसुल नतिर्ने र मिटर जुन रिडिङसम्मको रोक्ने हामी चरणबद्ध आन्दोलनमा जानेछौँ।
र हामी के आग्रह गर्न चाहन्छौँ भने अझै पनि इमान्दारीपूर्वक यो धरान खानेपानी व्यवस्थापन बोर्डका स्वघोषित अध्यक्षले हामीलाई भोलि 10 बजेभित्रमा वार्तामा बोलाउनुपर्छ।
र यसको लागि सबैलाई अहिले यो चाहिँ दैनिक मानवीय जीवनमा जोडिएको हुनाले अन्य विषयभन्दा पनि यो महत्त्वपूर्ण विषय रहेको हुनाले यसलाई हामी निष्कर्षमा नपुर्याइकन हाम्रो आन्दोलन सकिने छैन।
वार्तामा बोलाएर चाहिँ हामी सौहार्दपूर्ण तरिकाले वार्तामा उहाँसँग छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अहिले खानेपानीको महसुल वृद्धि गर्नु जरुरी छैन। त्यसले गर्दा यो के अरे चाहिँ पुरानो दरमै यसलाई चाहिँ लैजाउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ र त्यो वातावरण यहाँको
यहाँहरूको आन्दोलन चलिरहँदा अहिले चाहिँ खानेपानीको बिल घर घरमा पुगेको छ,
पुगेको छ।
के अरे चाहिँ स्वघोषित बोर्डको अध्यक्ष
उपभोक्ता ग्राहकहरूलाई के भन्नुहुन्छ?
तपाईँको जुन उपभोक्ताहरूले अनलाइन सिस्टमबाट पनि तिरिरहेको होला।
धरान उपमहानगरपालिकाको अध्यक्षले बनाउनुपर्छ भन्ने अझै पनि हामी आग्रह।
हो,
हामी भोलिदेखि सबैलाई तपाईँको घर घरमा, शैक्षिक संस्थाहरूमा, सार्वजनिक संस्थाहरूमा, तपाईँको स्वास्थ्य संस्थाहरूमा समेत अपिल गर्न जाँदैछौँ।
अझ हाम्रो अझै कार्यक्रमहरू अगाडि बढ्छ। हामी अन्य आन्दोलनको कार्यक्रमहरू फेरि अगाडि बढाउँदै हामी निरन्तर आन्दोलनमा अगाडि बढ्छौँ। र हामी यहीँबाट के आजदेखि आग्रह गर्न चाहन्छौँ भने सबै धरानी जनताहरूलाई यो महसुल दर जुन चाहिँ बढाएको छ त्यो
र हामी अपिल के गर्दछौँ भने अहिले यो आन्दोलन नसकुन्जेलसम्म कसै पनि धरानी जनताले अहिले महसुल
महसुल नतिर्ने
महसुल दरमा कुनै पनि के अरे महसुल नबुझाउनको लागि आग्रह गर्न चाहन्छौँ र
तिर्न हतार नगर्नुहोस्, हामी अनुरोध गर्छौँ। र यो हामी जसरी पनि घटाएर हिजोकै जुन पुरानो महसुल तिर्ने
कायम हुँदैन।
महसुल
गरी कायम गर्ने गरीको हाम्रो आन्दोलन हो, त्यहाँ सबैलाई साथ र सहयोग गर्नको लागि हामी आग्रह गर्दछौँ।
नबुझाएर विरोध गरिदिनको लागि पनि हामी हार्दिक आग्रह
अर्को कुरा तपाईँको यो ऋणको कुरा उठिरहेको छ।
त्यसको जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्छ।
ऋणको कुरा उहाँले मात्रै तिर्ने होइन, यो सबै राजनीतिक दलहरूले एउटा सहमति गरेको कुरा हो।
यदि तपाईँहरूले महसुल नबुझाउँदा तपाईँहरूलाई फाइन लगायो भने चाहिँ त्यतिखेर राजनीतिक दलहरूले जिम्मा लिन्छ, त्यसको राजनीतिक दलहरूले व्यवस्थापन गर्छ।
91 सालसम्ममा अझै 10 वर्ष बाँकी रहेको छ र यसलाई व्यवस्थित ढङ्गले तपाईँको यो चुहावटलाई रोक्नु पर्यो। अहिले हामीले बुझिरहेका छौँ यहाँ दैनिक चुहावत तपाईँको 30 देखि 35% चुहावत भएको छ। कतिपयलाई महसुल उठाइएको छैन र अन्य विभिन्न किसिमबाट मात्रै उठाइएको छ र केही केहीलाई उठाइएको छैन। यो सबै चुहावतलाई बन्द गरेर त्यहाँको बजेट तपाईँको यता व्यवस्थित ढङ्गले चाहिँ तपाईँको कोषमा जम्मा गरेर त्यसबाट ऋण तिर्न सकिन्छ। तर जम्मा भएको कोषको बजेट चाहिँ मनपरी तरिकाले झोलाबाट तपाईँको गोजीबाट चलाउने अनि ऋण तिर्न सकिएको छैन। अनि दलहरूले चाहिँ बढाएको ऋण तिर्नको लागि चाहिँ यो महसुल बढाएको भनेर जनतालाई ढाँट्न पाइन्छ? यो ढाँट्न पाइँदैन। यथार्थ तपाईँको 33%देखि 900% बढाएको छ। यहाँ यो प्रतिशत भनेको धराने जनता अहिले आर्थिक रूपमा धाराशायी बनेको अवस्थामा यो तिर्न सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि यो अन्त्य नहुन्जेलसम्म हाम्रो निरन्तर आन्दोलन रहनेछ र यो आन्दोलन उठान मात्रै हो। फेरि यसलाई हामी व्यवस्थित ढङ्गले संयमताका साथ अहिले आन्दोलन गरिरहेका छौँ। यसलाई कमजोरीको रूपमा लिनुभयो भने मैले फेरि पनि जोड्न चाहन्छु, यसको परिणाम सम्बन्धित पक्षले र सम्बन्धित बोर्डका अध्यक्षले, स्वघोषित सम्बन्धित बोर्डका अध्यक्षले बेहोर्नुहुनेछ र यिनै कुराहरू यहाँ समक्ष राख्न चाहन्छु।
हर्कजी, एउटा क्वेसन, जस्तो अहिले खानेपानीको बिल नतिर्नु भनेर जुन तपाईँले भनिराख्नु भएको छ, पहिले पनि त्यसरी नै भनिन्थ्यो, पछि केही उपभोक्ताहरूले चाहिँ पहिले नतिर्नु भनेकोले नतिर्यो, तर पछि हाम्रो एकदमै जरिमाना बढ्दै बढ्दै
भोलि त जरिवाना पर्यो।
यो म
गयो भन्ने उहाँहरूको गुनासो थियो। अब तपाईँहरूले पनि त्यसै भन्दै गर्दाखेरि भोलि फेरि जरिमाना बढ्दै बढ्दै जाँदा त्यो जिम्मेवारी कसले लिने?
होइन, यहाँ यो जिम्मेवारी हामी लिन्छौँ। जुन बेला यो हर्क साम्पाङ अहिलेको मेयर तपाईँको अब 2.5-3 वर्षसम्मको मेयर होला, त्यसभन्दा पछाडि या बोर्डको अध्यक्ष अन्य चुनिएपछि उहाँको माध्यमबाट यो बढेको महसुललाई तपाईँको जुन चरणबद्ध किस्ता किस्तामा त्यसलाई तपाईँको के भन्छ त्यो समायोजन गर्दै लाने गरेको हाम्रो योजना छ।
समायोजन
त्यसले गर्दाखेरि कोही पनि नआत्तिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले 3 वर्षसम्म भन्नुभयो भनेदेखि 3 वर्षसम्म घट्दैन भन्ने तपाईँहरूलाई अहिले पनि छ कि क्या हो?
होइन, यदि घटाएन यो बिचमा विभिन्न हिसाबले जरिवाना समेत जोडेर उठायो भने पनि हामी यसलाई किस्ता किस्ताको रूपमा चाहिँ तपाईँको माइनस गर्दै उहाँलाई सहुलियत दिनेछौँ।
यो विगतमा हर्क साम्पाङ अभियन्ता हुँदा जुन गेटहरू हल्लाएको होइन, नाराबाजी गरेको अनि तालाबन्दीका कुराहरू गरेको भिडियोहरू अहिले भाइरल भइरहेछ र तपाईँहरूले भनिराख्नु भएको छ हिजो त्यसो गर्ने उसो गर्ने भन्दै हुन्थ्यो, आज फेरि तपाईँहरू त्यसै गर्दै हुनुहुन्छ कि?
तपाईँहरू केमा स्पष्ट हुनुहोस् भने उहाँको नीति छैन, नियम छैन, सिद्धान्त छैन, उहाँको सङ्गठन छैन। हाम्रो नीति छ, नियम छ, सङ्गठन छ। तपाईँको माथिल्लो कमिटी छ हाम्रो, हामीलाई लगाम लाउने, तल हामीलाई झकझक्याउने कार्यकर्ता छन्। त्यसले गर्दाखेरि हामी चाहिँ मनपरी बोल्ने त्यो कसैले पनि अधिकार दिएको छैन। हामीले बोलेको कुरा आम कार्यकर्ता र जनताको बोली हो, त्यो हामीले पुरा गर्नुपर्छ र हामीले त्यो पुरा गर्न सकेनौँ भने हामीले अहिले बन्द गरिरहेको जिम्मेवारीबाट कारवाही भोग्नुपर्छ। त्यो कारवाही अनुशासनको कारवाही होस्, विभिन्न कारवाही होस्, त्यो त हामी भोग्न चाहँदैनौँ त। हाम्रो त्यो एउटा विधान छ, नीति छ, सिद्धान्त छ, त्यसमा उभिएर हामीले राजनीति गर्ने हो, राजनीतिक दलहरू। तर उहाँमा त त्यो छैन। उहाँले बोलेकै कुरा तपाईँको नियम, उहाँले बोलेकै कुरा कानुन, उहाँले बोलेकै कुरा तपाईँको नीति, यो हिसाबले आम जनताले राख्न मिल्दैन। हामी चाहिँ स्पष्ट रूपमा आश्वस्त के गर्न चाहन्छौँ भने उहाँले अहिले हिजो बोलेको कुरालाई ट्रोल बनाइरहँदाखेरि हामीलाई पनि दुःख लागेको छ र हामीले प्रतिबद्धता जाहेर गरेको कुरा हिजो पनि हामीले पुरा गरेका छौँ। तपाईँको नियमित रूपमा पुरा त्यो बोलेकै समयमा गर्न नसके पनि चरणबद्ध हामी त्यसलाई पुरा गर्ने अवस्थामा छौँ। र हामीले हिजो चुनावी प्रक्रियामा जाँदाखेरि घोषणा पत्रहरू हामीले सार्वजनिक गरेका थियौँ। त्यो घोषणा पत्रलाई हामीले अध्ययन गर्दै त्यसलाई हेर्दै हामी हिजोका कुराहरूलाई समीक्षा गर्दै अगाडि बढ्छौँ। तर उहाँले हिजो घोषणा गर्नुभएको जुन घोषणा पत्रहरू अहिले हेर्दाखेरि कुनै पनि त्यतातिर फर्केर उहाँले त्यो उ गर्नुभएको नै देखिँदैन। तपाईँको त्यतातिर फर्किन चाहनुभएको पनि छैन, त्यसलाई समीक्षा गर्नुभएको पनि छैन। तर त्यस्तो रूपमा अहिले राजनीतिक दलहरू छैन।
अब अध्यक्षज्यू, जस्तै आज खासमा चाहिँ यहाँहरूको चाहिँ तालाबन्दी मात्रै गर्ने हो कि धरना भनेर भनेको थियो, के उद्देश्यका साथ आउनु भएको थियो एउटा?
यो दबाबमूलक धरना र तालाबन्दी हो, यो साङ्केतिक तालाबन्दी हो। यसलाई हामीले उग्र रूपमा होइन, यसलाई व्यवस्थित ढङ्गले संयमताका साथ आधी घन्टा एक घन्टासम्मको धरना हो र यो धरना कार्यक्रमबाट उहाँले केही न केही योजनाहरू बनाउनु हुनेछ भन्ने हाम्रो विश्वास हो। र म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यहाँबाट केही उपायहरू निस्केन भने हामी जनताको घर घर जान बाध्य हुनेछौँ, तपाईँको शैक्षिक संस्थाहरूमा जान बाध्य हुनेछौँ, सार्वजनिक ठाउँहरूमा जान बाध्य हुनेछौँ, हामी स्वास्थ्य संस्थाहरूमा जान बाध्य हुनेछौँ। त्यहाँ हामीले जुन अहिले अपिल छापेका छौँ, त्यो अपिल हामीले जनतामा घर घरमा हात हातमा पुर्यायौँ भने थप उहाँ नाङ्गिनुहुनेछ। त्यसले गर्दाखेरि त्यो काम को लागि हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि उहाँले होसियारिताका साथ बुद्धि विवेक पुर्याएर उहाँले यो समस्या समाधान गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद।